जगमगाए, ज्योति सा बिंदु। उनके रूप को देख के दिल को राहत मिले, उनको पाकर के जन्मों की चाहत मिटे। देखे जो उनको एक नजर से, देखे जो उनको एक नजर से, सुख से भरा रस फिर वही पाए, फिर वही पाए, ज्योति सा बिंदु। सबके मन को जीत वो लेता, हर दिल का मीत करता उनसे प्रीत तो बदले उसका नसीब। बनाता है जीवन को दिव्य सा दर्पण, बनाता है जीवन को दिव्य सा दर्पण, उजला जैसे कमल मुस्कुराए, कमल मुस्कुराए, ज्योति सा बिंदु मन को लुभाए, चम चम चमके ब्रह्मा के तन में, जैसे अंधेरे में मणि जगमगाए, मणि जगमगाए, मणि जगमगाए, मणि जगमगाए।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 27 चैत 2078 आइतबार बाबाको अव्यक्त महावाक्य। अव्यक्त महावाक्यको मुख्य सार छ उड्ती कलाको आधार उमङ्ग उत्साहको पंख। उड्ती कलाको आधार उमङ्ग उत्साहको पंख। जसरी उड्नको लागि हैन चराहरूमा दुईवटा प्वाख हुन्छ, त्यस्तै आजको यो महावाक्यमा बाबा हामीलाई भन्दै हुनुहुन्छ, हामी हरेक बाबुको बच्चाहरू यो ज्ञान मार्गमा छौँ। ज्ञान मार्गमा ज्ञान प्राप्त गरिसकेपछि लक्ष्य हामीलाई बाबाले जो दिनुभएको छ, लक्ष्य प्राप्तिका निम्ति हामी हिँडिरहेका छौँ। हिँड्दै गर्ने क्रममा जति हिँडेर जति छिटो कुनै ठाउँमा पुगिन्छ त्योभन्दा छिटो त उडेर पुगिन्छ। त अवस्था हाम्रो उड्ती कलाको हुनुपर्छ, हाम्रो उन्नति हुनुपर्छ, तर त्यो उन्नति तीव्र गतिको हुनुपर्छ भनेर बाबाले हामीलाई बेला बखत प्रेरणा दिइराख्नुहुन्छ। जब हाम्रो त्यो अवस्था उड्ती कलाको होस्, हाम्रो स्थिति राम्रोभन्दा राम्रो बन्दै गएको होस्, यो ज्ञान मार्गमा मुख्य आधार मुख्य प्वाख भनेको त हाम्रो ज्ञान र योग नै हो। बाबाले हामीलाई चार विषय ज्ञान, योग, धारणा, सेवाको हामीलाई विषय दिनुभएको छ। यी सबै विषयमा ब्यालेन्स राख्दै हामी अगाडि बढ्ने हो। तर पनि कहिले कसो हैन ज्ञानमा योगमा कहीँ कहीँ हैन हामीलाई अब त्यति लगन लाग्दैन। त ज्ञानमा अगाडि बढ्नको लागि पनि त्यो ज्ञान रूपी प्वाख र योग रूपी प्वाख पनि मजबुत हुनको लागि त मुख्य प्वाख हाम्रो के हुनुपर्छ? आज बाबा यसैको बारेमा भन्दै हुनुहुन्छ, उमङ्ग र उत्साहको पङ्ख। त्यसमा उड्ती कलाको आधार भनेको उमङ्ग उत्साहको पङ्ख हो भन्नुहुन्छ बाबा। ज्ञान, योग, धारणा, सेवालाई हामीले मिलाएर अगाडि लैजाने क्रममा हाम्रो स्थिति यसरी उड्ती कलावाला स्थिति हुनको लागि हामी यो ज्ञान मार्गमा खुसीको अनुभूति गरेर, सन्तुष्टिको अनुभूति गरेर अनेक आत्माको सेवा गर्नको लागि पनि हैन, हामी स्वउन्नति र सेवा दुवैमा अगाडि बढ्नको लागि, हाम्रो स्थिति राम्रो हुनको लागि उड्ती कलाको हैन हामीले हैन प्राप्ति गर्नको लागि, अनुभूति गर्नको लागि उमङ्ग उत्साह चाहिँ हामीमा सधैँ भइराख्न पर्छ। ज्ञान सुन्न, सुनाउन, योग गर्न, गराउन, हैन धारण गर्नको लागि, सेवा गर्नको लागि, यो सबै कुरामा मुख्य के चाहिन्छ? उमङ्ग उत्साह नै चाहिन्छ। उमङ्ग उत्साह नै भएन, जाँगरै छैन, हैन हामी अलि ढिला सुस्ती गर्छौँ भने हाम्रो अवस्था उड्ती कलाको हुन सक्दैन। त्यसैको बारेमा आज बाबा भन्नुहुन्छ, उड्ती कलाको आधार उमङ्ग उत्साहको पङ्ख। आज सर्व बच्चाहरूको स्नेह सम्पन्न मिलन भावना र सम्पूर्ण बन्ने श्रेष्ठ कामनाको शुभ उमङ्ग उत्साहको भाइब्रेसन बाबाले देखिरहनु भएको छ। हैन, आज बाप दादाले हामी बच्चाहरूलाई हेर्दाखेरि विशेष गरी दुई कुरा देख्नुभयो। एउटा स्नेह सम्पन्न मिलनको भावना, अर्को सम्पूर्ण बन्ने श्रेष्ठ कामना। त हामी बच्चाहरूको भावना र कामनामा बाबाले के देख्नुभयो? उमङ्ग उत्साह देख्नुभयो। हरेक बच्चाभित्र, त्यसमा पनि यस कल्पमा पहिलो पटक मिल्ने बच्चाहरूको उत्साह र यस कल्पमा अनेक पल्ट मिलेका बच्चाहरूको उत्साह आफ्नै छ। जसलाई तिमीहरूले आफ्नो भाषामा भन्छौ नयाँ बच्चा र पुरानो बच्चा, तर हौ सबै अति पुरानाभन्दा पुराना, किनकि पुरानो पहिचानले बाबातिर, ब्राह्मण परिवारतिर आकर्षित गरेर यहाँ ल्याएको छ। हैन, यत्तिकै बोलीचालीमा भर्खरै कोर्स गरेर केही महिना चलिरहेको बच्चालाई नयाँ बच्चा भनिन्छ, अलि केही वर्ष भएकोलाई पुरानो बच्चा भनिन्छ। तर बाबाले के भन्नुभयो? चाहे नयाँ बच्चा हो चाहे पुरानो बच्चा हो, तर नयाँ बच्चा पनि त्यो पुरानोभन्दा पुरानो किन हो? कल्प पहिलाको हो नि। कल्प पहिला बाबाको बच्चा बनेको थियो। त बाबाले पुरानो स्मृतिले भेट हुन्छ यो विचित्र मिलनमा र अस्तिको अव्यक्त मुरलीमा भन्नुभएको थियो नि, किनकि बाबा र हामी बच्चाहरूको जो मिलन छ यस्तो प्रकारको विचित्र मिलन हो, अनौठो मिलन हो, जुन मिलनमा के हुन्छ? पुरानो स्मृति हुन्छ, पुरानोपन, त्यो पुरानो आत्मीयताले हामी भेट्छौँ। भनेपछि यहाँ पनि बाबा त्यही कुरा अझ याद दिलाउँदै हुनुहुन्छ, चाहे नयाँ बच्चा किन नहोस् तर यति उमङ्ग उत्साहले बाबासँग भेटिरहेको छ। बाबा भन्नुहुन्छ त पुरानो पहिचानले नै बाबातिर, ब्राह्मण परिवारतिर आकर्षित गरेर यहाँ ल्याएको छ। यो केवल निशानी मात्र भनिन्छ नयाँ र पुराना, हैन, बाहिर परिचयको क्रममा मात्र भन्ने कुरा हो। स्थितिको आधारमा नयाँ र पुरानोमा अन्तर हुने कुरा भएन, परिचय गराउने क्रममा मात्रै भयो। नयाँ बच्चाहरूको उमङ्ग उत्साह यही छ, थोरै समयमा धेरै अगाडि उड्दै बाबा समान बनेर देखाउनेछौँ। पुराना बच्चाहरूको यही श्रेष्ठ सङ्कल्प छ, जे बाप दादाबाट मिलेको छ पालना, खजाना मिलेको छ, त्यसको रिटर्न बाबाको अगाडि सदा राखिराखौँ। दुवैको भावनालाई बाबाले देख्नुभयो। दुवैको उमङ्ग उत्साह श्रेष्ठ छ र यही उमङ्ग उत्साहले पङ्ख बनेर उड्ती कलातर्फ लगिरहेको छ। उड्ती कलाको पङ्ख ज्ञानयुक्त हो नै, तर प्रत्यक्ष रूपमा सारा दिनचर्यामा, हर समय, हर कर्ममा, हर दिन नयाँ उमङ्ग उत्साह स्वत नै उत्पन्न हुन्छ। हैन, हामी हरेकको ब्राह्मण बच्चाहरूको उड्ती कलाको पङ्ख ज्ञान र योग त हो, यसमा त दुई मत छैन। ज्ञान योग बिना त यत्तिकै उमङ्ग उत्साह हैन भर्छु ल्याउँछु भनेर पनि हुँदैन। ज्ञान योग त मुख्य पङ्ख हो नै, तर यसमा पनि थप प्रत्यक्ष रूपमा उमङ्ग उत्साहले सपोर्ट गरिरहेको हुन्छ। जहाँ उमङ्ग उत्साह छ त्यो नै उड्ती कलाको आधार हो। जस्तो सुकै कार्य होस्, चाहे सफाइ गर्ने होस्, भाँडा माझ्ने होस्, साधारण कर्म होस्, तर त्यसमा पनि उमङ्ग उत्साह नेचुरल र निरन्तर हुन्छ। यस्तो होइन कि जब ज्ञानको पढाइ पढिरहेका छौ, पढाइरहेका छौ वा यादमा बसेका छौ, कसैलाई बसाइरहेका छौ, वा आध्यात्मिक सेवामा बिजी छौ, त्यति बेला मात्र उमङ्ग उत्साह होस् र साधारण कर्म हुँदा स्थिति पनि साधारण होस्, उमङ्ग उत्साह पनि साधारण होस्, यो उड्ती कलाको निशानी होइन। कर्म जुनसुकै किन नहोस्, कर्म सानो ठुलो भन्ने कुरा हुँदैन। कर्म गर्ने स्थितिको आधारमा हामीले त्यसलाई सानो र ठुलो बनाउने हो। चाहे भाँडा माझ्ने नै कर्म किन नहोस्, हैन, हामी खुसीपूर्वक गरिरहेका छौँ, उमङ्ग उत्साहपूर्वक गरिरहेका छौँ, प्यारभरि सेवा भावले हामीले गरिरहेका छौँ भने त्यहाँनिर हाम्रो अवस्थामा उन्नति हुन सक्छ। त्यसकारण बाबा भन्नुहुन्छ ज्ञान सुनाउने कुरामा मात्र उमङ्ग आउने, हैन, पढाइ पढ्ने र पढाउने बेलामा मात्र उमङ्ग आउने, योग लगाउँदा मात्र उमङ्ग आउने, प्राप्ति हुँदा मात्र उमङ्ग आउने, फेरि साधारण कर्म गर्नु पर्यो भने उमङ्ग नआउने, यो फेरि उड्ती कलाको निशानी होइन भन्नुहुन्छ बाबा। हरेक दिन हर समयमा हर कर्ममा जति बेला पनि जसोसुकै कार्य गर्दा पनि हामीमा उमङ्ग उत्साह बनिरहनुपर्छ, नेचुरल हुनुपर्छ र निरन्तर हुनुपर्छ भन्नुहुन्छ बाबा। उड्ती कला भएका श्रेष्ठ आत्माको उमङ्ग उत्साहको पङ्ख सदा नै उडिरहन्छन्। बाप दादाले सबै बच्चाहरूको उमङ्ग उत्साहलाई देखिरहनु भएको छ। पङ्ख त सबैका छन्, तर कहिलेकाहीँ उमङ्ग उत्साहमा उड्दा उड्दै थाक्छौ। कुनै सानो ठुलो कारण बन्छ अनि रोकावट आउँछ। कहिले त प्यारसँग पार गर्छौ, तर कहिले भने आत्तिन्छौ, जसलाई तिमीहरूले भन्छ कन्फ्युज हुन्छ। त्यसैले सहज पार नगरेको कारणले थाक्छन्, तर अलिअलि थाक्छन्, फेरि पनि लक्ष्य श्रेष्ठ छ, मन्जिल अति प्यारो लाग्छ, त्यसैले फेरि उड्न थाल्छन्। श्रेष्ठ लक्ष्य र प्यारो मन्जिल अनि बाबाको प्यारको अनुभवले थकावटद्वारा तलको स्थितिमा टिक्न दिँदैन, त्यसैले फेरि उड्न थाल्छन्। त बाप दादाले बच्चाहरूको यो खेल हेरिरहनुहुन्छ, फेरि पनि बाबाको प्यारले रोकिन दिँदैन। कता कता थाके जस्तो पनि लाग्छ, फेरि होइन होइन भनेर फेरि अगाडि बढ्न मन लाग्छ। यो बाबाको प्यारमा धेरै जसो पास छन्, त्यसैले रोकावटले जति नै रोक्ने कोसिस गरे पनि अझै प्रयास गर्छन्। कहिलेकाहीँ सोच्छन् धेरै मुस्किल छ, योभन्दा त जस्तो थिएँ त्यस्तै बनाऊ, तर चाहेर पनि पास्ट लाइफमा जान मजा आउँदैन, किनकि पहिला त यस परमात्मा प्यार र देहधारीहरूको प्यार दुवैको अन्तर सामान्य छ। त्यसैले उड्दा उड्दै जब ठहर्ती कलामा आउँछन् अनि दुई मार्गको बिचमा हुन्छन् र सोच्छन् यता जाउँ वा उता जाउँ, कहाँ जाने? तर परमात्मा प्यारको अनुभवले कन्फ्युजलाई सुर्जित बनाइदिन्छ। दुनियाँको प्यारमा त्यो प्राप्ति छैन जुन प्राप्ति यो भगवानको प्यारमा छ। त्यस कारणले कहिले कसो भगवानको प्यारमा अगाडि हिँड्दा हिँड्दै पनि व्यक्ति वस्तु कुनै काहीँ कारण निमित्त बनेर कहिले कसो थकानको अनुभूति हुन्छ, तर होइन, फेरि होइन आफूले आफूलाई यसो दुईटाको बिचको अन्तरलाई हेर्दाखेरि दुनियाँको प्यारभन्दा त्यो भगवानको प्यार ठुलो, यो भाग्य होइन, यसको मनन गरेपछि फेरि यसले के गराइदिन्छ, सुर्जित गराइदिन्छ। बाबा भन्नुहुन्छ कुनै होइन कुरा धेरै साना साना हुन्छन् तर त्यति बेला कमजोर हुनाले ठुलो लाग्छ। स्थिति कमजोर भएको बेलामा सानो कुरा पनि ठुलो लाग्छ। थाकेको बेलामा थोरै हिँड्न पनि गाह्रो हुन्छ नि, होइन, सजिलो बाटो हिँड्न पनि गाह्रो लाग्छ। कमजोर छौँ भने बेहोस भएको व्यक्ति त उठेर हिँड्न सक्ने कुरा हुँदैन, कमजोर व्यक्ति पनि पैदल हिँड्न सक्दैन, सुविधाको खाँचो पर्छ नि। आफू कमजोर छ भने कुनै पनि कुराहरू ठुलो लाग्ने हो, यो त स्वतै होइन, अन्डरस्टुड हो। जसरी शरीरको कमजोरी हुनेलाई पानीको एक गिलास उठाउन पनि मुस्किल लाग्छ र जो हिम्मत भएको छ उसलाई दुई बाल्टी उठाउन पनि खेल जस्तै लाग्छ। त्यस्तै हामी पनि मानसिक हिसाबले कमजोर छौँ भने सानो परिस्थिति पनि ठुलो लाग्ने, कसैले सानै कुरा भनेको पनि ठुलो लाग्ने, नेगेटिभ लाग्ने विभिन्न कुराहरू आफ्नो स्थितिको आधारमा हुन सक्छ। त्यसकारण बाबा भन्नुहुन्छ यसै गरी सानो कुरालाई ठुलो अनुभव गर्न थाल्छन्। उमङ्ग उत्साहको पङ्खले सदा उडाइरहन्छन्। दिनहुँ अमृत बेला आफ्नो सामुन्ने सारा दिन कुन स्मृतिले उमङ्ग उत्साहमा रहने, ती भेराइटी उमङ्ग उत्साहका पोइन्टहरू इमर्ज गर। केवल एउटै पोइन्ट, म ज्योतिबिन्दु हुँ, बाबा पनि ज्योतिबिन्दु हुनुहुन्छ, फेरि घर जानु छ, फेरि राज्यमा आउनु छ। यो एउटै कुराले कहिलेकाहीँ बच्चाहरूलाई बोर गरिदिन्छ, फेरि सोच्छन् के नयाँ हुनुपर्छ। तर हरेक दिनको मुरलीमा उमङ्ग उत्साहका भिन्न भिन्न पोइन्टहरू हुन्छन्। ती उमङ्ग उत्साहका विशेष पोइन्ट आफूले नोट गर।
लामो लिस्ट बनाउन सक्छौ। डायरीमा पनि नोट गर र बुद्धिमा पनि नोट गर। जब बुद्धिमा इमर्ज हुँदैन, डायरीबाट इमर्ज गरेमा भेराइटी पोइन्टहरूले हरेक दिन नयाँ उमङ्ग उत्साह बढाउँछन्। मनुष्य आत्माको यो नेचर छ, भेराइटी मनपर्छ। त्यसैले चाहेमा ज्ञानका पोइन्ट मनन गरेर रुहरिहान गर। सारा दिन बिन्दु याद गरेमा बोर हुन्छ, तर बिन्दु बाबा पनि हुनुहुन्छ, बिन्दु तिमी पनि हौ। सङ्गम युगमा हिरो पाठधारी पनि हौ, जिरोको साथ हिरो पनि हौ। केवल जिरो होइनौ। सङ्गम युगमा हिरो हुनाले सारा दिनमा भेराइटी पार्ट खेल्छौ। म जिरोको सारा कल्पमा के के पार्ट भइरहेको छ र यस समयको हिरो पार्ट छ, कसको साथ पार्ट छ, कति समय र के पार्ट खेल्नु छ, यस भेराइटी रूपले जिरो बनेर आफ्नो हिरो पार्टको स्मृतिमा रहने गर। बाबाले हाम्रो चिन्तनको दायरालाई अझै फराकिलो बनाउँदै हामीलाई बोर नलाग्ने तरिकाले ज्ञानको गहिराइमा जान सिकाउँदै हुनुहुन्छ। यादमा पनि भेराइटी रूपद्वारा कहिले बीज रूप स्थितिमा रहने गर, कहिले फरिस्ता रूप, कहिले रुहरिहान गर्ने गर, त कहिले बाबाबाट मिलेका खजानाहरूको एक एक रत्नलाई सामुन्ने ल्याऊ। जुन समय जे रुचि हुन्छ त्यसै रीतिसँग याद गर। जुन समय जुन सम्बन्धले बाबाको मिलन, बाबाको स्नेह चाहन्छौ, त्यसै सम्बन्धले मिलन मनाऊ। त्यसैले जुन सर्व सम्बन्धले बाबाले तिमीलाई आफ्नो बनाउनु भयो र तिमीले पनि बाबालाई सर्व सम्बन्धले आफ्नो बनायौ। केवल एक सम्बन्ध त छैन, भेराइटी छ हैन, तर एक कुरा ध्यानमा राख्नु छ, बाबा सिवाय, बाबाको प्राप्ति सिवाय वा बाबाका खजानाहरू सिवाय अरू कुनै याद नआओस्, हैन। आफूलाई खुसीमा राख्नको लागि, सन्तुष्टिमा राख्नको लागि बाबाले हामीलाई के सिकाउनु भयो? बाबाले दिनुभएको खजानाको सिवाय, बाबाको सिवाय अरू कुरा चाहिँ याद नआओस्, अरू कुराले आकर्षित नगरोस्। त्यसै विधिले युज गर। भेराइटी प्राप्ति छ, भेराइटी खजाना छन्, भेराइटी सम्बन्ध छन्, भेराइटी खुसीका कुरा छन्, उमङ्ग उत्साहका कुरा छन्। त्यसै विधिले यसलाई युज गर। बाबा र तिमी यही सेफ्टीको रेखा हो। जुन कुरा पनि युज गर, हैन, चिन्तन मनन गर। यो ज्ञानको, हैन, यो आफ्नो सेवाको यो पाठको विषयमा पनि चिन्तन गर, तर बाबालाई राखेर, बाबा बिनाको होइन, हैन। बाबा भन्नुहुन्छ बाबासँग सम्बन्धित प्राप्ति, हैन, बाबासँग सम्बन्धित खजानाहरू नै हामीले के गर्नु छ, चिन्तन मनन गर्नु छ खुसीका निम्ति। त धेरै भेराइटी कुराहरू छन्, एकै थरी मात्र छैन मुरलीमा यो ज्ञानमा, तर हामीले यसलाई एउटै कुराहरू मात्रै बढी लिन्छौँ, अरू कुराहरू चिन्तन गर्ने आदत छैन, त्यस कारणले बोर हुन सक्छ। बाबा हामीलाई विधि बताउँदै हुनुहुन्छ, यस स्मृतिको रेखादेखि चाहिँ बाहिर नजाऊ बाबा, हैन, बस, हैन, बाबा र तिमी यही सेफ्टीको रेखा हो, यस स्मृतिको रेखादेखि बाहिर नजाऊ। बस यो रेखा परमात्मा छत्र छाया हो। जबसम्म यस छत्र छायाको रेखाभित्र हुन्छौ तबसम्म कुनै मायाको हिम्मत हुँदैन। फेरि मेहनत हुन्छ, रोकावट हुन्छ, विघ्न के हुन्छ, यी शब्दहरूको अविद्या हुन्छ। जसरी आदि स्थापनाको समयमा जब सतयुगका आत्माहरू प्रवेश हुन्थे तब ती आत्माहरूलाई विकार के हो, दुःख के हो, माया के हो, यी शब्दहरूको अविद्या रहन्थ्यो। भर्खरै परमधामबाट सतयुगमा पाठ खेल्न आएको आत्माहरूलाई यी विकारहरूको बारेमा, दुःखहरूको बारेमा अविद्या थियो। बच्चाहरूलाई यो अनुभव छ हैन, पुरानाले त यी कुरालाई जान्दछन्। जसरी जो बाबा र तिमी यस स्मृतिको रेखाको छत्रछायामा छन्, उनलाई यी कुराको अविद्या हुन्छ, त्यसैले सदा सेफ हुन्छन्, सदा बाबाको दिलमा रहन्छन्, हैन। सदा सेफ हुनेको आधार के हो त? बस बाबा र म, यो रेखाभन्दा बाहिर नजाने। जब यो सेफ्टीको रेखामा हामी हुन्छौँ अनि हामी बाबाको दिलमा पनि हुन्छौँ। सदा सेफ हुन्छन् र सदा बाबाको दिलमा रहन्छन्। को त? जसलाई यो विभिन्न प्रकारको दुनियावी कुरा, दुःख, दर्द सबै कुराको अविद्या छ, विकारहरूको अविद्या छ। तिमीहरूलाई दिल धेरै मनपर्छ नि, सौगात पनि मुटु नै बनाएर ल्याउँछौ, केक पनि मुटुको बनाउँछौ, बक्स पनि हट जस्तो बनाउँछौ। त्यसैले रहन्छौ पनि हटमा। यस्तो हो नि। बाबाको हटतर्फ माया आउन सक्दैन। जसरी जङ्गलमा पनि आगो बालेर उज्यालो बनाए भने जङ्गलको राजा सिंह पनि आउन सक्दैन, भाग्छ। बाबाको हट कति लाइट र माइट छ, यसको अगाडि मायाको कुनै रूप आउन सक्दैन। त्यसैले मेहनतमा पनि सेफ भयौ नि, मेहनतबाट सेफ भयौ नि, जन्म पनि सहज भयो। मेहनत लाग्यो र जन्मिन, बाबाको बच्चा बन्नमा कुनै मेहनत लाग्यो र बाबाको परिचय मिल्यो, पहिचान मिल्यो र सेकेन्डमा अनुभव गर्यो, बाबा मेरो म बाबाको, बाबा मेरो म बाबाको। जन्म सहज भयो, भट्किन परेन। तिम्रो देशरूपी दरबारमा बाबाले बच्चाहरूलाई निमित्त बनाएर पठाउनु भयो, खोज्न वा भट्किन परेन, घर बसेरै बाबा मिल्यो नि। यो त अहिले प्यारले भारतमा आउँछौ मिल्नको लागि, तर परिचय त त्यहाँ नै मिल्यो नि, जन्म त त्यहीँ भयो नि। जन्म अति सहज भयो भने पाल्न पनि अति सहज छ। केवल अनुभव गर, जान्छौ पनि सहजै, बाबाको साथसाथै जानु छ या बीचमा धर्मराजपुरीमा रोकिनु छ। सबै साथै जानेहरू हौ नि। सबैको यो दृढ सङ्कल्प छ, साथैमा छौँ र साथैमा जानेछौँ। भविष्यमा पनि ब्रह्मा बाबासँग राज्यमा वा पाठमा आउनेछौँ, पक्का सङ्कल्प छ हैन? चल्दा चल्दै थाक्यौ भने रोकियौ भने फेरि के गर्छौ? किनकि बाबा त त्यति बेला रोकिनुहुन्न, अहिले रोकिनु भएको छ, अहिले समय दिनुभएको छ, त्यति बेला त रोकिनुहुन्न, त्यति बेला त सेकेन्डमा उड्नुहुन्छ। अहिले नयाँ नयाँ बच्चाहरूको लागि लेट भएको छ, तर टु लेटको बोर्ड लागेको छैन। अहिले त नयाँ दुनियाँ आउनको लागि नयाँ नयाँ बच्चाहरूको लागि रोकिएको छ। यी पनि लास्ट सो फास्ट र फर्स्ट नम्बरमा पुग्नेछन्। सबै साथ जानको लागि तयार छौ हैन? जो यस कल्पमा पहिलो पटक आएका छौ, बाप दादाले बधाई दिनुहुन्छ। साना साना बच्चाहरूमा ठुलाको प्यार हुन्छ, त्यसैले बाबाको र ठुला भाइ बहिनीहरूको तिमीहरूसँग विशेष प्यार छ। जसरी घरमा हैन लौकिकमा सानो बच्चालाई सबैले प्यार गर्छन्, त्यस्तै नयाँ बाबाको बच्चालाई पनि सबैको प्यार छ। बाबा भन्नुहुन्छ सबै हैन, त्यस अर्थमा बाबाले बधाई दिनुभएको छ। अति प्रिय भयो भने नयाँ बच्चाहरू प्रिय छौ, चाहे नयाँ हौ वा पुराना हौ, सबैको लागि फास्ट गतिमा फर्स्ट आउनु छ। छत्र छायामा रहनु, सदा दिलमा रहनु, यही सबैभन्दा सहज तीव्र गति हो। आफूले आफैलाई कहिल्यै पनि बोर नगर, सदा आफूले आफैमा भेराइटी रूपले उमङ्ग उत्साह इमर्ज गर। डबल विदेशी कसै कसैले कहिलेकाहीँ यो पनि सोध्छन्, हाम्रो कल्चर र इन्डियाको कल्चर धेरै फरक छ। इन्डियन कहिले राम्रो लाग्छ, कहिले राम्रो लाग्दैन, कहिले आउँदैन। तर यो त न इन्डियन कल्चर हो न विदेशको कल्चर हो, यो त ब्राह्मण कल्चर हो। ब्रह्मा कुमार कुमारी यो नाम त सबैलाई मनपर्छ हैन? ब्रह्मा बाबासँग पनि धेरै प्यार छ र बिके जीवन पनि अति प्रिय छ। कहिलेकाहीँ सेतो कपडाभन्दा रङ्गिन कपडा याद आउँछ, किनकि सेतो कपडा चाँडै मैलो हुन्छ। अफिसमा जाँदा वा कहीँ पनि यस्तो स्थानहरूमा जाँदा जुन ड्रेस तिमीले लगाउँछौ त्यसको लागि बाप दादाले मनाइ गर्नुहुन्न, तर त्यसै वृत्तिद्वारा नलगाऊ कि हाम्रो फरेन कल्चर हो, यो नै मेरो पर्सनालिटी हो, यस रीतिसँग नलगाऊ। सेवाभावले ठिकै छ लगाऊ, पर्सनालिटीको लक्ष्यले होइन हैन। मन चाहिँ कुन पर्नु पर्यो हैन? सेतो कपडा हैन, रङ्गिन लगाउँदा कता कता हैन अड फिल हुनुपर्छ। बरु सेवाको लागि बाहिर एकछिन युज गरेको छ, रङ्गिन लाउँदा खुसी हुने त्यो चाहिँ हुनु भएन। यसरी बाबा, किनकि विदेशहरूमा त बाहिर फिल्डमा जाँदाखेरि सबै ठाउँमा सेतो रूपबाट नै गएर ब्रह्मा कुमार कुमारी रूपबाट गएर सेवा गर्न असम्भव ठाउँहरू पनि छन् हैन। आफ्नो अब अफिस सम्हाल्दै पनि अनि त्यहाँनिर सेवा सम्हालिरहेका व्यक्तिहरू छन्, ड्रेस पनि अर्को लगाउनु पनि पर्छ। यहाँ त फेरि पनि यो नेपाल भारतमा त चल्छ हैन, बाहिर त हैन त्यो ड्रेस पनि लगाउनु पर्छ। त्यस कारण बाबा त्यही किसिमले इसारा दिइरहनु भएको छ। यो ब्राह्मण जीवनको लक्ष्य हो, सेवा अर्थ आवश्यकता अर्थ लगाऊ, त्यसमा कुनै मनाइ छैन।
तर त्यो पनि निमित्त बनेका आत्माहरूसँग भेरिफाई गरौँ। यस्तो होइन कि बाप दादाले त छुट्टी दिनुभयो फेरि किन तपाईँले मना गर्नुहुन्छ। कहिलेकाहीँ धेरै रमाइलो कुरा गर्छन् हैन। भनेपछि हामीलाई कुनै कुरा कन्फ्युज भयो भने भेरिफाई गर्ने ठाउँ भनेको निमित्त आत्मा। मुरलीमा भनेको कुरा त हैन नयाँदेखि लिएर पुरानोसम्म, हैन सानोदेखि लिएर ठुलोसम्म, गृहस्थदेखि लिएर हैन मधुबन निवासीसम्म, सेन्टर निवासी सबैको लागि एकै ठाउँमा आउँछ नि त राय हैन। त्यसलाई कुन मलाई कति बेला गर्न उचित हुन्छ हुन्न भनेर कन्फ्युज भइन्छ। बाबाले मुरलीमा यसो भन्नुभयो, तपाईँले फेरि यसरी मना गर्नुहुन्छ हैन। कई बच्चाले यसरी रमाइला कुरा पनि गर्छन् भन्नुहुन्छ बाबा। जुन मतलबका शब्द हुन्छन् ती याद राख्छन् र त्यसको पछाडि जुन कायदाको कुरा हुन्छ त्यो बिर्सिन्छन् हैन। जुन कुरा आफूलाई गर्न मन लागेको कुरा, गर्न मिल्ने कुरा, गर्न इच्छा भएको कुरामा चाहिँ बाबाले यसो भन्नुभएको छ नि भनेर लिने, फेरि अरू सेवा गर्ने बेलामा, त्याग्ने बेलामा, सहन गर्ने बेलामा बाबाले यसो भन्नुभएको छ नि भनेर डाइरेक्ट ती कुरा फेरि नलिने, मतलबको कुरा मात्रै याद गर्ने हैन बाबा भन्नुहुन्छ। त कायदाको कुरा बिर्सिने। कायदा के छ? निमित्त बनेकासँग राय लिएर गर्ने कायदा छ नि। होसियारी त बाप दादालाई राम्रो लाग्छ, तर होसियारी लिमिटमा होस्, अनलिमिटमा नहोस्। खाऊ पिउ लगाऊ खेल, तर लिमिटमा। त्यसो भए कुन चाहिँ कल्चर राम्रो लाग्छ? जुन ब्रह्मा बाबाको कल्चर त्यो ब्रह्मा कुमार कुमारीको कल्चर हो, मनपर्छ हैन। यिनीहरूमा एक कुरा राम्रो छ, स्पष्ट बोलिदिन्छन्, सबै समान छैनन्। कुनै कुनै यस्ता छन् जसले आफ्नो कमजोरी वर्णन गर्छन् तर अस्थिर बन्छन्, पटक पटक त्यही स्मृतिमा ल्याइरहन्छन्, म कमजोर छु, यस्तो नाजुक नबन। विशेषताहरूलाई भुल्छौ, कमजोरीहरूलाई नै सोचिरहन्छौ, यस्तो नगर्नु। कमजोरी सुनाऊ अवश्य, तर बाबालाई दिइसक्यौ, फेरि कोसँग रह्यो, फेरि किन यो सोच्छौ म यस्तो हुँ? बाबालाई दियौ नि। बाबालाई पत्र लेखेर कमजोरीहरू दिन्छौ या पत्र लेखेर बाप दादाको कोठामा राखिदिन्छौ? अनि फेरि सोध्छौ जवाब त मिलेन। बाप दादाले यस्तो जवाब दिनुहुन्न। जुन कमी तिमीले बाप दादालाई दियौ त्यसको ठाउँमा तिमीलाई शक्ति, खुसी, उमङ्ग, उत्साह भरिदिनुहुन्छ। जे बाप दादाले दिनुहुन्छ त्यो लिँदैनौ, केवल सोध्छौ, जवाब त मिलेन। जे बाबाले दिनुहुन्छ त्यसलाई लिने प्रयत्न गर, जवाबको प्रतीक्षा नगर, शक्ति खुसी लिँदै जाऊ। फेरि हेर कति राम्रो उमङ्ग उत्साह रहन्छ। जुन घडी आफ्नो कमजोरी लेख्छौ वा निमित्त बनेका आत्माहरूलाई सुनाउँछौ, दिन्छौ, मतलब खतम हैन। हामीले कोही लेखेर दियौँ हैन, अनि कोही प्रश्न पनि गऱ्यौँ, त्यसको उत्तर चाह्यौँ मानौ हैन। कसैले अब हैन खाना मागेको छ, उसले मागेको छ दाल हैन चावल, त्यति बेला कसैले सर्बत मिठो ल्याएर दियो भने सर्बतले उसलाई त्यति बेला ताकत दिनेवाला छ भने पनि पिउन सकिन्छ नि। मैले भनेको कुरा पाइनँ भन्नुभन्दा पनि हैन, बाबा भन्नुहुन्छ प्रश्नको उत्तर मिलेन भन्नुभन्दा पनि बाबाले दिएको खजानालाई त लिऊ अनि हेर अनुभव हैन कस्तो हुन्छ, तिमीलाई कति राम्रो हुन्छ, अहिले के मिलिरहेको छ त्यो सोच। बाप दादाको पासमा एक एकको कति पत्र आउँछन्, बाप दादाले उत्तर दिनुहुन्न, तर जे आवश्यकता छ, जे कमी छ त्यसलाई भर्ने रिटर्न दिनुहुन्छ हैन। हाम्रो इच्छा एउटा कुरामा छ, त्यो पाएनौँ भने हामी असन्तुष्ट हौँला, र हामीलाई त्यो इच्छित कुरा पाएपछि फाइदा हुनुभन्दा हाम्रो आवश्यकता हेरेर बाबाले दिने हुनुभयो नि। त्यस कारण त्यसमा पनि हामी के हुनुपर्छ, सन्तुष्ट हुनुपर्छ। बाँकी याद प्यार त दिनुहुन्छ नि, मुरलीको माध्यमले बाबाले हामीलाई दिनुहुँ याद प्यार दिनुहुन्छ, नमस्ते गर्नुहुन्छ। कुनै दिन यस्तो छ याद प्यार नमिलेको, बाप दादाले सबैलाई दिनुहुँ 2-3 पेजको पत्र लेख्नुहुन्छ मुरली हैन। यति लामो पत्र त दिनुहुँ कसैले पनि कसैलाई लेख्दैन, जति नै तिम्रो प्रिय होला कसैले यति लामो पत्र लेख्छ? मुरली चिठी हो नि, तिम्रो कुराको जवाब मिल्छ हैन? यति लामो पत्र लेख्नुहुन्छ पनि बोल्नुहुन्छ पनि, जुन तिमीले विशेष पत्र लेख्छौ त्यसको विशेष रिटर्न पनि गर्नुहुन्छ, किनकि लाडले सिकिला देहौ। बाप दादाले रिटर्नमा एक्स्ट्रा शक्ति र खुसी दिनुहुन्छ। केवल बुद्धिलाई सदा केयरफुल र क्लियर राख। पहिला पनि सुनाएको थिएँ, त्यो कुरा आफ्नो बुद्धिबाट निकालिदेऊ, त्यो कुरा पनि राख्छौ भने बुद्धि क्लियर हुँदैन। त्यसैले बाबाले जुन रिटर्न दिनुहुन्छ त्यो मिक्स हुन पुग्छ, कहिले मिस गरिदिन्छौ कहिले मिक्स गरिदिन्छौ।
कहिले मिस गरिदिन्छौँ, कहिले मिक्स गरिदिन्छौँ। कहिलेकाहीँ कुनै बच्चाहरूले के गर्छन्, आज हालचाल सुनाउँछन्, कतिले सोध्छन् सेवा त गरिरहेका छौँ, तर बाबाको प्रतिज्ञा छ म सदा सहयोगी हुँ, तर यस सेवामा त मद्दत गर्नु भएन, सफलता कम मिल्यो, बाप दादाले किन मद्दत गर्नु भएन? फेरि सोध्छन् सायद म योग्य छैन, म सेवा गर्न सक्दिनँ, म कमजोर छु, व्यर्थ सोध्छन्। तर यदि कुनै बच्चाले सेवाको मद्दतको लागि बाबाको अगाडि सङ्कल्प गर्छौ भने पनि खुला दिलले गर, तर यसको रिटर्न बाप दादा सेवाको समय विशेष मद्दत दिनुहुन्छ। केवल एक विधि अपनाऊ, जस्तोसुकै मुस्किल सेवा होस् तर बाबालाई सेवा पनि बुद्धिद्वारा अर्पण गरिदेऊ। मुस्किल भएको ठाउँमा सजिलरी सेवा होस् भनेर हामीले सोच्ने रहेछौँ। मुस्किल सेवा पनि आँटेर गर, त्यो सेवा गर्ने ठाउँमा मैले मद्दत दिने हो भन्नुभयो बाबाले। कति क्लियर गराइदिनु भयो होइन। म होइन, बाबाले मलाई मद्दत गर्नु भएन, यस्तो मुस्किल आइपर्यो, सायद म योग्य छैन, कमजोर छैन, नेगेटिभ तरिकाले व्यर्थ तरिकाले नसोच भन्नुभयो बाबाले। त्यो मुस्किल टाइममा तिमीले हिम्मत गरेर गर्न लाग त त्यति बेला मैले मद्दत गर्छु भन्नुभयो बाबाले। यो कुरा हामीले अनुभव गर्नुपर्छ। मैले गरेँ, सफलता मिलेन, म कहाँबाट आयो फेरि होइन, बाबाले गराउनु भएको। अनि हाम्रो सोच्ने तरिकाको आधारमा होइन अलिकता मैपन आएपछि अनि मुस्किल पनि फेरि झनै के हुन्छ, बढ्दै जान्छ नि फेरि। बस आफ्नो मन बुद्धिले गर्ने सेवालाई पनि बाबामा अर्पण गरिदिने हो होइन। बाबा भन्नुहुन्छ तिमीले सेवा पनि बाबालाई बुद्धिद्वारा अर्पण गरिदेऊ। बाबा करण करावनहारको जिम्मेवारी भुलेर आफूले किन जिम्मेवारी लिन्छौ, यो गलत हुन्छ। बाबाको सेवा हो, बाबाले अवश्य गर्नुहुन्छ। बाबालाई अगाडि राख, आफूलाई अगाडि नराख। मैले यो गरेँ, यो म शब्दले सफलतालाई टाढा पुर्याउँछ, बुझ्यौ? अच्छा, चारैतिरको सदा उमङ्ग उत्साहमा उड्ने तीव्र पुरुषार्थी आत्माहरूलाई, सदा बाबाको दिलमा रहने विशेष मणिहरूलाई, सदा बाबा र तिमी यस स्मृतिको छत्र छायामा रहने, सदा ठहरती कला गिर्ती कलादेखि पार उड्ती कलामा बढ्ने, सदा आफूलाई भेराइटी पोइन्टहरूले खुसी र नसामा अगाडि बढाउने श्रेष्ठ आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हामी बच्चाहरूको बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। वरदान छ बाबाको ब्राह्मण जीवनमा अलौकिक मोजको अनुभव गर्ने कर्मको गहन गतिको ज्ञाता भव। ब्राह्मण जीवनमा अलौकिक मोजको अनुभव गर्ने कर्मको गहन गतिको ज्ञाता भव। विस्तारमा, ब्राह्मण जीवन मोजको जीवन हो, तर मोजमा रहने अर्थ यो होइन कि जे आयो त्यो गर्यो, मस्त रह्यो। यो अल्पकालको सुखको मोज या अल्पकालको सम्बन्ध सम्पर्कको मोज सदाकालको प्रसन्न चित्त स्थितिदेखि भिन्न हो। जे आयो त्यो बोल्यो, जे आयो त्यो गर्यो, म त मोजमा रहन्छु, यस्तो अल्पकालको मनमौजी नबन। सदाकालको रुहानी अलौकिक मोजमा रहने गर। यही यथार्थ ब्राह्मण जीवन हो। मोजको साथ कर्मको गहन गतिको ज्ञाता पनि बन। हैन, हामीले जुन बाबाको ज्ञान पाउनुभन्दा पहिला जुन कुरालाई मोज भनेर जसलाई मान्थ्यौँ, जे बुझेका छौँ, कहीँ कहीँ बाबाको मुरलीलाई पनि हामीले त्यही मोज मस्तीमा हैन अनि हामीले प्रयोग गरिदिन्छौँ। बाबाले मौजमा रह भनेकोलाई बाबाले मौजमा त ज्ञानयुक्त योगयुक्तमा रहेर बाबा र म यो सेफ्टीको जो रेखा आजको मुरलीमा पनि दिनुभयो, जो मर्यादा हामीलाई दिनुभएको छ, कायदा जो दिनुभएको छ, सिस्टम, त्योभित्र रहेर पनि मौजको अनुभव गर्ने हो नि। हामी लुज भएर हैन सम्बन्धमा सम्पर्कमा कहीँ घुम्ने गर्ने मिलन भयो हैन, अनि कहीँ लेना देनामा मात्रै मौजमा आउने, अनि सङ्गमको ब्राह्मण परिवार त मौजको भनेर फेरि हामीले त्यो दुनियाँवी तरिकाले प्रयोग गरिदिन्छौँ कता कता। त्यो नहोस् हैन। बाबा यसरी ध्यान खिचाउँदै हुनुहुन्छ, मौजको जीवन हो तर मनमौजी जीवन होइन। श्रीमतभित्र रहेर ज्ञान योगको अनुभूतिमा मौज लिनुपर्छ। कायदाबाट हामीले फाइदा लिएर मौजमा रहनुपर्छ हैन।
कायदाको बिना पनि हामीले आफ्नो मन हैन तालले गरेर जे मनलाई त्यही गरेर मौजमा रहने चाहिँ यो जीवन होइन भनेर बाबाले यसरी कर्मको गहन गतिको ज्ञाता पनि बन। जस्तो कर्म गर्छौँ, जसरी लापरवाही भयो भने त्यही प्रकारको रिटर्न हुन्छ। फेरि एकछिन त मौजमा रह्यौँ, भोलि पछुतो हुन्छ। दुनियाँमा भन्छन् नि, धेरै हाँस्यो भने रुन पर्छ भन्छन्। एकछिन मौजमा रह्यो, कर्मको गहन गति बुझेनौँ अनि लुज भइदियौँ होइन, अब यसरी भेटघाटमा मात्र खुसी हुने, प्राप्तिमा मात्र खुसी हुने, आश्रम आश्रम घुम्न पाउँदा मात्र खुसी हुने, जस्तो कहीँ प्रकारको हामीलाई एकछिनको मौज त हो नि भनेर फेरि नेगेटिभ पनि युज गरिदिने होइन। नियममा रहेर ज्ञानको मस्तीमा होइन, हामीले मुरलीलाई कसरी बुझ्नुपर्ने, आफूलाई कसरी परिवर्तन गर्नुपर्ने, यी सबै कुरा पुरुषार्थमा, सेवामा मुस्किल मुस्किल भन्दा मुस्किल सेवा गर्दा पनि हामीले मौजमा रहेर बाबाको यादको त्यो मौजको अनुभूति गर्नु पर्यो। यसरी राम्रो कर्म गर्ने यो विकर्म नबनोस्, पापको खाता नबनोस्, त्यसमा पनि ध्यान देऊ, नै त के हुन्छ, एकछिनको मौज भोलिको सधैँ प्रसन्नचित तिमी बन्दैनौ। सदाको प्रसन्नचित बन्नको लागि कर्मको गहन गतिको ज्ञाता भव भनेर बाबाले यसरी विधिसहित वरदान दिनुभयो। स्लोगन, अहम र बहममा आउनुको सट्टा सबैमाथि रहम गर। अहम र बहममा आउनुको सट्टा सबैमाथि रहम गर। हैन, कुनै कार्य गर्यो, बढी अहङ्कार आयो, कसैले केही गर्यो, शङ्का उपशङ्का गर्यो, यो कुरा होइनबाट पर रहेर तिमी सधैँ रहमदिल बन भन्नुहुन्छ बाबा। ओम शान्ति।
Om Shanti, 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 Om। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शान्ति ओम, ओम शान्ति ओम, ओम शान्ति ओम, ओम शान्ति ओम। बड़ा है सुख कर ये मंत्र मन हर, ओम शांति ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति।
समझे दुनिया की हर कौम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति करे जागृत आत्मा में जो, आत्मा में जो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से मिटे अज्ञान का तम को, अज्ञान का तम तो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की शक्ति से पत्थर भी होता मोम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, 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 ओम शांति।